हामी सचिव मात्र त कर्मचारी होइन, यो कर्मचारी साथीहरूले बुझ्नु पर्यो। पढेर लेखेर लोकसेवा पास गरेर टक्क ढाकाटोपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन, मेरो स्पष्ट कुरा छ यसमा। हात खुट्टामा नेल लगाएर घाम पानी खाएर कसरी चाहिँ यहाँसम्म आएका छौँ? अनि यो हाम्रा नाममा आएका यस्ता पैसाहरू लथालिङ्ग पार्ने, राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। हामी एउटा उपसमितिको संयोजक छौँ, यहाँबाट एकजनाले फोन गर्नुभयो, मिटिङ छ, मिटिङ बसाल्नु पर्यो, उपसमितिले काम गर्नु पर्यो भन्नुभयो। पछि सचिवज्यूको टाइम छैन, हजुर पछाडि सार्नु पर्यो। मेरो कर्मचारी साथीहरूलाई स्पष्ट कुरा छ, हामी सचिव मात्र त कर्मचारी होइन, सचिवज्यूको टाइम छ छैन उहाँलाई सोधेर पछाडि आउने, फेरि झोला लिएर फर्किने, यो काम तपाईँहरूले नहुने, स्पष्ट काम हुनु पर्यो। समितिले हामीले त्यो काम गर्ने हो भने तपाईँहरूले नसक्ने साथीहरू हो भने अर्को साथीहरू आउने तयारी गर्नु पर्यो, होइन भने त्यो काम चाहिँ तत्काल सुरु हुनु पर्यो। त्यो तपाईँहरूले अब आउनु पर्यो भनेर गाडी ल्याएर यहाँ अनामनगर आइपुग्यो, फेरि होइन हजुर फर्किनु पर्यो भने यस्तो पनि तरिका हुन्छ। यो स्पष्ट कुरा हुनु पर्यो पहिला। मेरो मन्त्रालयका साथीहरूलाई, मन्त्रीज्यूलाई, सचिवज्यूलाई, मेरो साथीहरूलाई स्पष्ट कुरा छ। साथीहरू, गरिब दलित उपेक्षित उत्पीडितको नाममा जे भ्रष्टाचार भइरहेको छ, जे बदमासी भइरहेको छ, यो बारेमा स्पष्ट हुनु पर्यो। मन्त्रालयको अगाडिपट्टि नेल लाएर उभिनु पर्ने हो भने म त तयार छु, फेरि यो छलफल हुनुपर्छ। यो हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। सार्वजनिक लेखा समितिले पनि अलिक टटकारो ढङ्गले काम गर्नु पर्यो। यो सुनपानी छर्किने काम गर्ने, साँची बस्ने, छेउमा बस्ने, ताली पिटाउने भइतिर आएको छ, छलफल भइरहेछ भने त्यो मान्छेहरू रिटायर हुने जाने, सचिवज्यू पछि जानु होला, खै कसको पालोमा अब त्यो हुँदैन। यो जसको पालोमा छलफल भएको छ त्यसकै पालोमा रिटायर भएर घर जान्छन् भने पनि उहाँलाई ल्याएर फेरि छलफल गराएर काम गराउनु पर्यो। मैले यसो यो भ्रष्टाचारको यसो हेरेँ, यो बिरुजी उठाउने सन्दर्भमा 50 सालमा, 52 सालमा, 58 सालमा, 70 सालमा को पो हुनुहुन्थ्यो सचिवजी? अमेरिका पुगिसक्नु भयो कि कोही सरकार आउनु भइसक्नु भयो कि? अनि सकियो? यो हुँदैन। त्यो जसरी होटलमा खाइसकेपछि बिल तिरे नतिरेसम्म घर जान पाइन्न नि, हो त्यसै गरी आफ्नो काम आफ्नो कार्यकालमा भएको कुरा फरफार नगरिकन सचिवहरूलाई पनि जान दिनुहुन्न, नभए रोक्नुपर्छ। पेन्सन सेन्सन के के रोक्ने हो, यो कुरालाई चाहिँ स्पष्ट हुनुपर्छ सरकार। के हो कुरा यो हामीले बुझेको नबुझेको के कति हो, यो बारेमा छलफल गर्नु पर्यो। त्यसैले मलाई यो मन्त्रालयसँग चाहिँ मेरो अलिक छ संयोगले हाम्रो समुदायको बहिनी त्यहाँ मन्त्री हुनुहुन्छ, लामो एउटा सङ्घर्षबाट आएको एउटा हाम्रो समुदायको त्यहाँ हुनुहुन्छ, मेरो शुभेच्छा पनि छ। तर सँगसँगै हामीले आज यो विषयमा छलफल गर्न लामो सङ्घर्ष गरेका छौँ। हात खुट्टामा नेल लगाएर घाम पानी खाएर कसरी चाहिँ यहाँसम्म आएका छौँ? अनि यो हाम्रा नाममा आएका यस्ता पैसाहरू लथालिङ्ग पार्ने, हाम्रा भाइ बहिनीका, हाम्रा चाहिँ गरिब दलित वादी तल्लो उपेक्षित उत्पीडित वर्गका मेरा भाइ बहिनीको फोटो खिचेर चाहिँ संसारमा पुर्याउने यो एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासी, यस्ता लोक कल्याणकारीको हितमा भएका यी आवरणमा भएका बदमासीमा तत्काल मन्त्रालयको यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेल लाएर उभिनु पर्ने हो भने म त तयार छु, फेरि यो छलफल हुनुपर्छ। यो हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। र यहाँका समितिका साथीहरूलाई, यो समितिका कर्मचारी साथीहरूलाई मेरो स्पष्ट कुरा छ, तपाईँहरूले सपोर्ट गर्ने हो, त्यसलाई काममा लिएर जाने हो भने अलिक परिणाम आउने गरी काम गर्नु पर्यो। यति कुरा म राख्न चाहन्छु। अब यो भ्रष्टाचारको सन्दर्भमा त अब उतातिर भ्रष्टाचार हुन्छ, समिति बनाउने, हामीले यसो भन्ने, हामीलाई के थाहा छ? सबै कुरा हामीलाई कसरी थाहा हुन्छ? हामीले समिति बनाएर एउटा छानबिन गर्ने कुरा छँदैछ। समिति बनाएर हामीले नै भनिदिने हो भने अख्तियारको काम के हो, अदालतले गरेको आदेशको कुरा के हो, मन्त्रालयका यत्र सचिवज्यूहरू ढाकाटोपी लगाएर बसिरहनु भएको छ, त्यसको कुरा के हो, त्यहाँको जिम्मेवारी के हो, त्यत्रो मन्त्रालय, यत्रो संरचना छ, यत्रो, त्यही भएर यसमा स्पष्ट छ कुरा। म यति कुरा राख्न चाहन्छु। र समितिलाई चाहिँ अलिकता यो आर्थिक मितव्ययिता कायम गर्ने सन्दर्भमा, देशको अर्थतन्त्रमा एउटा आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा बनेको समिति भएको हुनाले यो समिति ताली बजाउने, कोरम पुर्याउने, हावा छेक्ने यस्तो यस्तो काममा मात्र हुनु भएन, अलिक परिणाममुखी आउने काममा चाहिँ हुनु पर्यो। धन्यवाद। खुर्सानीलाई पिरो भइदिए भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू, तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। यो सार्वजनिक लेखा समितिमा आइसकेपछि सार्वजनिक लेखा समितिले सुनपानी छर्किएर उनलाई चोखाएर पठाउने काम चाहिँ यहाँबाट गरिनु हुँदैन। यो कुरा मेरो मन्त्रीज्यू पनि यहाँ बसिरहनु भएको छ, सचिवज्यू पनि सुनिरहनु भएको छ। यो तत्काल प्रक्रियामा जानुपर्छ। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ, यो कामको लागि चाहिँ सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ। योभन्दा पहिला पनि यो गरिब दलित उपेक्षित उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवज्यूहरूको त्यहाँको लेखाको त्यहाँको सम्बन्धित शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ, सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। अहिलेको नयाँ सरकार बनेको छ, यो सम्बन्धित मन्त्रालय हो, यो गरिब दलित उपेक्षित उत्पीडित पिछडा वर्गको हितको लागि काम गर्ने त्यो एउटा मन्त्रालय छ। यो मेरो मन्त्रीज्यूलाई सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ, यसचोटिबाट गरिब दलित उपेक्षित उत्पीडित पिछडा वर्गको नाममा आएको पैसाहरू फ्रिज जानु भएन, जानु हुँदैन, कुनै पनि हालतमा एक रुपियाँ पैसा पनि फ्रिज जानु हुँदैन। उनीहरूको हितमा गरिने काममा चाहिँ, उनीहरूको कल्याणमा गरिने काममा चाहिँ। अब यस्ता खालका घरहरूमा हामी लगानी त गर्छौँ, भुक्तानी त दिएका छौँ, अनि यो महालेखा परीक्षकको कार्यालयमा पुग्छ, उसले बेरुजी उठाउने भन्छ। यो पैसा उठाउने चाहिँ खासमा कसले हो? पैसा उठाउनु पर्ने चाहिँ कसले हो? खुर्सानीलाई पिरो भइदिए भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाकाटोपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन, मेरो स्पष्ट कुरा छ यसमा। देश डुबाउनु हुँदैन, यो डुबाउने कुराको साँची बहन सकिँदैन। यो कुरा तत्काल कार्यान्वयनमा जानु पर्यो। कर्णालीमा एउटा समुदाय छ, राउटे समुदाय, त्यो हाम्रै दैलेखमा मेरै क्षेत्रमा थियो। राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। यताले एउटा लगाइदिएको छ, अर्कोले अर्को लगाइदिएको छ। के हो उनीहरूलाई गर्नुपर्ने कुरा? स्पष्ट रूपमा उनीहरूलाई सामाजिकीकरण गर्ने हो भने ल्याउने, घर बनाउने, ट्याकटुक राखिहाल्ने, होइन भने राज्यको नामबाट पनि करोडौँ रुपियाँ भ्रष्टाचार भएको छ, त्यहाँ कुन कुन एनजिओले भ्रष्टाचार गरेका छन् भन्ने पनि रिपोर्ट छ हामीसँग। त्यो तत्काल यो मन्त्रालयले त्यो छानबिन गर्नु पर्यो। दलितका नाममा त्यस्तै भ्रष्टाचार भएको छ, गरिबको नाममा भ्रष्टाचार भएको छ, उपेक्षित उत्पीडितको नाममा भ्रष्टाचार भएको छ। यो आयोगको यहाँ अध्यक्षको एउटा फेरिस्त हेरेँ, म चिन्दछु उहाँलाई, म राम्रोसँग जान्दछु उहाँलाई, कसले पठायो, किन पठायो, के नियतले पठाएको थियो, कसले बनायो त्यसको अध्यक्ष, किन बनाइएको छ, त्यो सबै कुरा हामी जान्दछौँ। यो कुरा यो तपाईँहरूको मातहतमा धेरै आयोगहरू छ, यो आयोगहरूको काम कर्तव्य जिम्मेवारी के हो? त्यो दलित आयोगले बस्ने घर पाएको छैन, दलित आयोगमा एउटा ठिक्का चिया खाने पैसा छैन, कालो चिया खाने पैसा छैन, अनि कोहीले चाहिँ फेरि फेरि साडी लाउने गाडी लाउने भन्ने हुन्छ, फेरि फेरि चाहिँ यो संसार चाहिँ लट्टीपट्टि पारेर कुम्ला कुटिरा बोकेर यसरी चाहिँ यो फेरिस्त हेर्दा पनि मेरो मन्त्रालयका साथीहरूलाई, मन्त्रीज्यूलाई, सचिवज्यूलाई, मेरो साथीहरूलाई स्पष्ट कुरा छ साथीहरू, गरिब दलित उपेक्षित उत्पीडितको नाममा जे भ्रष्टाचार भइरहेको छ, जे बदमासी भइरहेको छ, यो बारेमा स्पष्ट हुनु पर्यो मन्त्रालय।
विगतमा के देखेको छौँ र भने कहिलेकाहीँ राजनीतिक संरक्षण पनि एउटा कारक बन्न जान्छ। यो केसमा त्यो भएको छ, मलाई छैन, मलाई थाहा छैन, तर कहिलेकाहीँ यस्ता केसहरूमा कारवाही नहुने, अनुसन्धानहरू फितलो हुने चाहिँ राजनीतिक संरक्षणको कारण भएको हामीले विगतमा देखेका छौँ। त्यही भएर त्यो एङ्गलबाट पनि यसको अनुसन्धान चाहिँ हुनुपर्छ र अदालतको निर्देशनको पनि अपहेलना भएको पनि देखिन्छ होइन। यो सबैमा सबैभन्दा हामी जिम्मेवार हुनुपर्छ पक्ष नै नेपाल सरकार हो र त्यसको लागि चाहिँ र मलेपको रिपोर्टमा आइकन पनि हामीले यसलाई चाहिँ यतिका वर्षसम्म यति लाइटली लिनु भनेको यो राम्रो कुरा चाहिँ होइन। यसमा लगाएको आरोप यदि तथ्य प्रमाणित हुन्छ भने यो ठुलो भ्रष्टाचार नै देखिन्छ होइन। यो प्रमाणित भयो भने चाहिँ अहिले त यो आरोपको रूपमा मात्रै छ। त्यसले गर्दाखेरि यो सबै डकुमेन्ट्सहरू हामीले चाहिँ मगाउनुपर्छ जस्तो लाग्छ। प्रतिवेदनहरू उहाँहरूले त यो हरेक पटक 6 करोडै यो हामीले सामान्य रूपमा हेर्दा पनि प्रगति विवरणको मूल्याङ्कन नगरिकन, प्रगति नहेरिकन भौतिक रूपमा रकम त विनियोजन भएको त हामीलाई पहिला पहिला त थाहा थिएन, अब यस्तो रहेछ। यो चाहिँ आफैमा एउटा त्रुटि हो, आफैमा एउटा चाहिँ गलत चाहिँ प्रक्रिया हो। त्यसले गर्दा त्यो सबैमा संलग्न व्यक्तिहरूलाई पनि हामीले चाहिँ यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ। र अब यहाँबाट हामीले उपसमिति नै गठन गरेर चाहिँ जस्तो कस कसको मिलोमतोमा चाहिँ यसलाई यसको चाहिँ यो जुन यो चाहिँ यो प्रोजेक्टलाई चाहिँ कम्प्लिसन भनेर पनि दियो भनेर भनिएको छ, तर त्यसमा त यथार्थमा त त्यो नभएको कारणले गर्दा भवन निर्माण सम्पन्न भएको कागजको प्रमाणहरू पनि तयार गरी निकासा गरिएको भन्ने विषय पनि छ मन्त्रालयबाट। यदि यो भने त यो त एकदमै ठुलो गम्भीर अपराध पनि हो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ तुरुन्त यो चाहिँ अब धेरै समय नलिकन उपसमिति गठन गरेर वा चाहिँ छानबिन समिति गठन गरेर र पहिला नेपाल सरकारको यो तात्कालीन अवस्थामा रहेको मन्त्रालयमा को को हुनुहुन्थ्यो उहाँहरूलाई र अख्तियारलाई पनि हामीले एकचोटि चाहिँ समितिमा बोलाउने हो कि छानबिनमा गर्ने हो कि अब यो फुल समितिमा बोलाउने, यसलाई लिनुपर्छ। किनभने यो अब पनि हामीले कर्मकाण्डी नै मात्रै बनाइराख्यौँ भने अझै अर्को अर्को टर्ममा पनि यो जान सक्छ। त्यही भएर यो एकदमै पुरानो विषय भइसकेको छ, एकदमै जटिल पनि छैन। साइट भिजिट पनि गरौँ हामीले, गर्नुपर्छ भने, र त्यति बेलाको प्रगति विवरण, अहिलेको साइट भिजिट र कुनै एउटा भवन त रहँदै नरहेको पनि भनिएको छ। अनि भूकम्पले गर्दाखेरि चाहिँ कमजोर अवस्थामा भएको कारणले गर्दाखेरि त्यो चाहिँ भत्काइयो भनेको छ। त्यो भत्काउँदा त मुचुल्का उठाइयो होला, हाम्रो चाहिँ के स्थानीय तहको चाहिँ त्यहाँ उपस्थिति थियो होला, मन्त्रालयको उपस्थिति थियो होला, त्यो कुरा पनि हेर्नु पर्यो। किनभने अब बिल्डिङै छैन, बिल्डिङै गायब भयो भनेपछि त त्यो बेलाको अवस्था पनि यो पनि अनुसन्धानको विषयमा ल्याउनुपर्छ जस्तो लाग्छ। सभापतिज्यूलाई मैले चाहिँ यथाशीघ्र यसमा छानबिन समिति गठन गरेर यसलाई फास्ट ट्र्याकै गरौँ। यो एउटा मात्रै बिल्डिङको प्रोजेक्ट, एउटा मात्रै बिल्डिङको कुरा हो, यसलाई खासै धेरै समय हामीले अल्झाइराख्नुपर्छ जस्तो लाग्दैन। यसमा यो अहिलेको अवस्था हेर्दाखेरि बेथिति भएको, अनियमितता भएको भन्ने झल्को दिइन्छ। यद्यपि अब दोस्रो पक्षको कुरा पनि र अघि नेपाल सरकारको सचिवज्यूले भन्नुभयो जस्तो सङ्कल्प नेपालको तर्फबाट चाहिँ उहाँहरूले टिपोट मात्रै दिनुभयो, डकुमेन्टेसन दिनु भएन भन्ने कुरा चाहिँ यदि सत्य हो भने त यो त एकदमै ठुलो अनियमितता हुन्छ भन्ने प्रश्न हुन्छ। किनभने टिपोटको आधारमा चाहिँ उहाँहरूले डिफेन्स गर्न सक्नुहुन्न। त्यहाँको अडिट होला, त्यहाँको प्रगति विवरण होला, त्यति बेलाको अग्रिमेन्टहरू होला, डिपिआरहरू होला, सबै कुराको डकुमेन्टेसन चाहिँ सङ्कल्प नेपालले हामीलाई दिनुपर्छ यो अनुसन्धानको लागि भन्ने भन्न चाहन्छु। धन्यवाद।